उधोग सम्बन्धी कुरा गर्छौँ। सुनिरहनु भएको छ हजुर? सुनिएको छ? यहाँ देख्नु भएको छ। अब सबैभन्दा पहिला त हामीले उधोग सम्बन्धी कुरा गरिरहँदाखेरि जनगणना कति कति वर्षमा गरिन्छ भने 10-10 वर्षमा गरिन्छ। कृषि गणना कति कति वर्षमा गरिन्छ भने 10-10 वर्षमा गरिन्छ। उधोग गणना कति कति वर्षमा गरिन्छ भने 5-5 वर्षमा गरिन्छ है त। उधोग गणना कति कति वर्षमा गरिन्छ भने 5-5 वर्षमा गरिन्छ है त। 5-5 वर्षमा गरिन्छ। उधोग गणना कति कति वर्षमा गरिन्छ भने पिडिएफ आउँछ नि हजुर है त। उधोग गणना कति कति वर्षमा गरिन्छ भने 5-5 वर्षमा गरिन्छ। नेपालमा उधोग परिषदको गठन कहिले भयो भनेर क्वेसन दुईचोटि सोधिसकेको छ। नेपालमा उधोग परिषदको गठन, उधोग सम्बन्धी अब कहिलेकाहीँ के सोधिन्छ भने उद्योगको पिता भनेर, उद्योगको पिता नेपालको उद्योगको पिता भनेर कसलाई चिनिन्छ भने पिता भनेर जुद्ध शमशेरलाई चिनिन्छ। जुद्ध शमशेरलाई चिनिन्छ। उद्योगको पिता भनेर कसलाई चिनिन्छ भने जुद्ध शमशेरलाई चिनिन्छ। उधोग परिषदको गठन कहिले भयो? उधोग परिषदको गठन कहिले भयो भनेर क्वेसन सोधिन सक्छन्। 1993 ज्येष्ठ महिनाको 1993 मङ्सिर 9 गते, मङ्सिर कति गते भने 9 गते। उद्योगको पिता भनेर जुद्ध शमशेरलाई चिनिन्छ। उद्योगको पिता भनेर कसलाई चिनिन्छ भने जुद्ध शमशेर। उधोग परिषदको गठन कहिले भने 1993 मङ्सिर 9 गते। त्यही भएर उधोग दिवस कहिले मनाइन्छ? उधोग दिवस कहिले मनाइन्छ भनेर भनिदियो भने उधोग दिवस कहिले मनाइन्छ? यही मङ्सिर 9 गतेलाई भनिन्छ है त। उधोग परिषदको गठन कहिले? 1993 मङ्सिर 9 गते भएको जुद्ध शमशेरको पालामा भएको कारणले गर्दा उद्योगको पिता भनेर कसलाई चिनिन्छ? जुद्ध शमशेरलाई चिनिन्छ। उधोग दिवस कहिले मनाइन्छ भनेर मङ्सिर 9 गते मनाइन्छ। मङ्सिर 9 गते मनाइन्छ उधोग दिवस। अब रहेको कुरा नेपालमा सर्वप्रथम औद्योगिक नीति चाहिँ कहिले आयो भने 2017 सालमा औद्योगिक नीति आएको। र नेपालमा सबैभन्दा पहिलो स्थापना भएको उधोग कुन हो? नेपालमा सबैभन्दा पहिला स्थापना भएको उधोग कुन हो भनेर क्वेसन सोध्न सक्छन्। सबैभन्दा पहिला उधोग स्थापना भएको, सबैभन्दा पहिला स्थापना भएको उधोग कुन हो भनेर भनिदियो भने विराटनगर जुट मिल है त। विराटनगर जुट मिल उधोग चाहिँ स्थापना भएको छ भनेर बुझौँ। यो सबैभन्दा पहिला चाहिँ स्थापना भएको उधोग कुन हो भने विराटनगर जुट मिल हो। विराटनगर जुट मिल यही 1993मा विक्रम सम्वत स्थापना कहिले भयो भनेर विक्रम सम्वत 1993 सालमा, 1993 सालमा स्थापना भएको हो। कसको पालामा भने जुद्ध शमशेरको पालामा स्थापना भएको हो। त्यही भएर उद्योगको पिता भनेर कसलाई चिनिन्छ भने जुद्ध शमशेरलाई चिनिन्छ। उद्योगको पिता भनेर कसलाई चिनिन्छ भने जुद्ध शमशेरलाई चिनिन्छ भनेर बुझ्नु पर्यो। त्यसो भए अहिले चाहिँ हामीले कुरा गर्दाखेरि उधोग दिवस मङ्सिर 9 गतेलाई मनाउँछ भने मङ्सिर 9 गतेलाई चाहिँ पहिलेदेखि मनाउन थाल्यो भने 2070 सालको मन्त्री परिषदको है त, 70 सालमा चैत्र 20 गतेको मन्त्री परिषदको बैठक भयो। मन्त्री परिषदको बैठकले स्वीकृत गर्यो। बैठकले स्वीकृत गरेपछि उधोग चाहिँ दिवस प्रत्येक वर्ष मङ्सिर 9 गते चाहिँ मनाउन सुरु गर्यो त है त। मन्त्री परिषदको हेर्नुहोस् है, क्लियर छैन। हेर्नुहोस् त, उधोग गणना चाहिँ कति कति वर्षमा गरिन्छ भने 5-5 वर्षमा गरिन्छ। उद्योगको पिता भनेर कसलाई चिनिन्छ? जुद्ध शमशेरलाई। किन? उधोग परिषदको स्थापना 1993 साल मङ्सिर 9 गते भएको कारणले गर्दा उद्योगको पिता भनेर जुद्ध शमशेरलाई चिनिन्छ। अर्को चाहिँ हामीले उधोग दिवस कहिले मनाइन्छ भनेर क्वेसन सोध्यो भने उधोग दिवस चाहिँ यही मङ्सिर 9 गतेलाई मनाइन्छ। उधोग दिवस मङ्सिर 9 गतेलाई मनाइन्छ भने पहिलेदेखि मनाउन थाल्यो भने 2070 साल चैत्र 20 गते मन्त्री परिषदको निर्णय भए अनुसार उद्योग परिषदको चाहिँ उद्योग दिवस मङ्सिर 9 गतेलाई मनाउने चाहिँ निर्णय भयो र प्रत्येक वर्ष चाहिँ उद्योग दिवस मनाउन थाल्यो। अनि सबैभन्दा पहिला चाहिँ स्थापना भएको उद्योग कुन हो भने Biratnagar jute mill. Biratnagar jute mill चाहिँ उद्योग हो। यो चाहिँ कहिले स्थापना भयो भने 1993 सालमा चाहिँ स्थापना भएको। सर लेखेको राम्रो देखिएन, कसरी लेख्नु? यहाँ अब देखियो राम्रो, अब देखियो। यही यसपछि चाहिँ हामी म स्क्रिन सेयर गरेर हजुरहरूलाई चाहिँ म चाहिँ क्वेसन एन्सर पनि गराउँछु। क्लियर छैन? क्लियर छैन र? क्लियर छ त? जुम गरिदिनु, जुम गरेर एकचोटि हेरौँ। अब क्लियर होला, अब क्लियर देखेर होला। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, म सुरुदेखि भन्छु उद्योग गणना कति कति हेर्नुहोस्, कहिलेकाहीँ क्वेसन सोध्छन् जनगणना कति कति वर्षमा गरिन्छ भने जनगणना 10-10 वर्षमा गरिन्छन्। कृषि गणना कति कति वर्षमा गरिन्छ भने कृषि गणना पनि 10-10 वर्षमा गरिन्छ। उद्योग गणना कति कति वर्षमा गरिन्छ भने 5-5 वर्षमा गरिन्छ। र उद्योगको पिता भनेर एकचोटि क्वेसन सोधिसकेका छन्। उद्योगको पिता भनेर कसलाई चिनिन्छ? जुद्ध शमशेरलाई चिनिन्छ। उद्योग परिषदको स्थापना नेपालमा कहिले भयो भनेर क्वेसन सोध्यो भने 1993 साल मङ्सिर 9 गते चाहिँ उद्योग परिषदको स्थापना भयो। यही मङ्सिर 9 गते उद्योग परिषदको गठन भएको बेला चाहिँ यो मङ्सिर 9 गते भएको कारणले गर्दा उद्योग दिवस चाहिँ मङ्सिर 9 गते मनाइन्छ प्रत्येक वर्ष। यो कहिलेदेखि मनाउन थाल्यो भने 2070 सालको चैत्र महिनाको 20 गते मन्त्री परिषदको स्वीकृत भएर पारित भएर प्रत्येक वर्ष मङ्सिर 9 गतेलाई उद्योग दिवस मनाउने भनेर चाहिँ भनिसके पश्चात उद्योग दिवस मङ्सिर 9 गते मनाइन्छ। सबैभन्दा पहिला चाहिँ स्थापना भएको उद्योग कुन हो? विराटनगर जुट मिल उद्योग। यो 1993 सालमा स्थापना भएको। यसलाई सार्नुहोस् अनि त्यसपछि चाहिँ अलि अगाडि बढ्छौँ। यसलाई सारौँ त हजुर, यसलाई सार्नुहोस्, म अगाडि बढ्छु। र आज इम्पोर्टेन्ट इक्जाममा आउन सक्ने क्वेसनहरू कसरी त्यो चाहिँ म प्र्याक्टिस गराइदिन्छु। त्यस्तै त्यस्तै खाले क्वेसन आउँछ र त्यसबाट पनि मिल्न सक्छ है त। सार्नुहोस्, सक्नुभयो? यहाँ म मेटेँ यसलाई। त्यसपछि उद्योगको बारेमा हामी कुरा गरिरहँदाखेरि यहाँ उद्योग मैले लेखेँ र आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल जिडिपीमा उद्योगको योगदान कति रहेछ? उद्योगको योगदान कति रहेछ भनेर क्वेसन सोधिन सक्छ। उद्योगको योगदान कति रहेछ भनेर क्वेसन सोधिन सक्छ है त। यो भनेको 13% रहेछ भनेर बुझ्नु पर्यो। जिडिपीमा कति प्रतिशत योगदान रहेछ भनेर भन्यो भने 13% योगदान रहेछ। अहिलेको लेटेस्ट डाटा उद्योगको चाहिँ योगदान कति रहेछ? 13%। किन मैले भने प्राथमिक क्षेत्रको खानी तथा उत्खननलाई पनि उद्योगमा राखेको कारणले गर्दा यो 13% भएको भने उत्पादनमूलक उद्योगको योगदान कति, यसमध्ये क्वेसन सोधिन सक्छन्। यो उत्पादनमूलक यसमध्ये उद्योगको 13% मध्ये उत्पादनमूलक उद्योगको योगदान कति, उद्योगको योगदान कति, उत्पादनमूलक उद्योगको योगदान कहिलेकाहीँ यही सोधिन्छ कि आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल जिडिपीमा उद्योगको योगदान कति भने 13% लाउनु होला, 13% लाउनु होला। यदि तपाईँले उत्पादनमूलक उद्योगको योगदान कति छ भनेर क्वेसन सोध्यो भने यो 4.87% हो, 4.87% हो, 4.8% हो भनेर, 4.87% हो भनेर बुझ्नुपर्छ। यो एकजनाले भन्नुभएको छ औद्योगिक गणना सुरु कहिलेबाट भयो, उद्योग गणना कहिलेबाट? सुन्नुहोस् है, मैले तपाईँहरूलाई उद्योग गणना 5-5 वर्षमा गरिन्छ भनेर भन्दाखेरि 5-5 वर्षमा उद्योग गणना कति कति वर्षमा, 5-5 वर्षमा सोध्नु भएको छ। उद्योग गणना कहिलेदेखि गणना सुरु भने 2022 सालबाट, 2000 कहिले सालबाट यो गणना चाहिँ उद्योग गणना कहिले सालबाट भने 2022 सालबाट सुरु भएको, 2022 सालबाट सुरु भएको है त, 2022 सालबाट सुरु भएको भनेर बुझ्नुपर्छ। उत्पादनमूलक उद्योगको योगदान कति छ भने 4.87% र कुल चाहिँ जिडिपीमा उद्योगको योगदान कति छ भने 13%मा हान्नु होला है त। तर उत्पादनमूलक उद्योग सोध्यो भने यो चाहिँ 4.87%मै हान्नु होला। यसमा शब्द भन्ने के छ हुन्छ भने उत्पादनमूलक यदि शब्द जोडेको छ भने 4.87%मा लाउने हो। यदि तपाईँले उद्योगको योगदान कति छ भनेर भनिदियो भने 13%मा लाउनु होला, 13%मा लाउनु होला है त। अब रहेको कुरो यो भनिसकेपछि यसको वृद्धि दर कति रहेछ भनेर क्वेसन कहिले काहीँ सोधिन सक्छ। यसको वृद्धि दर कति रहेछ भनेर क्वेसन सोधिन सक्छन्। यसको निर्माण क्षेत्रको अब रहेको कुरा अलिक सानो आयो साउन्ड चाहिँ ल हेर्नुहोस्, यसमा निर्माण क्षेत्रको कति प्रतिशत रहेछ? त्यसो भए यो उत्पादनमूलक उद्योग र निर्माण क्षेत्रको कति प्रतिशत योगदान रहेछ? 5.41% है त, 5.41% रहेछ। यसमध्ये जुनसुकै पनि क्वेसन सोधिन सक्छन्। अब तपाईँलाई म क्वेसनको मोडेल भनिदिएको छु। क्वेसन सोध्छन् आर्थिक सर्वेक्षण 2080-81 अनुसार, 80-81 अनुसार सबैभन्दा बढी कुल जिडिपीमा सबैभन्दा बढी योगदान कसको? अप्सन नम्बर क कृषि क्षेत्रको, अप्सन नम्बर ख उद्योग क्षेत्रको, अप्सन नम्बर ग सेवामूलकको, अप्सन नम्बर घ चाहिँ प्राथमिक क्षेत्र या द्वितीय क्षेत्र भनिदिला। कुन क्षेत्रको हुन्छ? अहिले म क्वेसनमा राखेको छु सेवा क्षेत्रको हुन्छ हैन, सेवा क्षेत्रको हुन्छ, सेवा क्षेत्रको हैन। यो यस्तो खाले क्वेसन मैले क्वेसन हालेको छु, एकदम इम्पोर्टेन्ट, त्यहीबाट क्वेसन मिल्दिन सक्छ, धेरै जसो क्वेसन मिल्दिन सक्छ त्यहाँबाट। हामी चाहिँ त्यसको बारेमा येल्लो साउन्ड बनाउनु सर, साउन्ड बढाइदिने, साउन्ड त बढेकी छ हजुर, साउन्ड सबै बढाएको छु, क्लास भर्खर छैन। अब यहाँ हेर्नुहोस्, यो उद्योगको मैले भने। अब नेपालमा औद्योगिक क्षेत्रको सङ्ख्या कति हो भनेर क्वेसन सोधिन्छ। नेपालमा औद्योगिक क्षेत्रको क्षेत्र कतिवटा छ? नेपालमा औद्योगिक क्षेत्र है त। अब औद्योगिक क्षेत्रको कुरा गरौँ। नेपालमा औद्योगिक क्षेत्र कतिवटा छ भनेर कुरा गर्दाखेरि यहाँ हेर्नुहोस् त, नेपालमा औद्योगिक क्षेत्र, नेपालमा औद्योगिक क्षेत्र कतिवटा छ भनेर भन्यो भने 11वटा। 11वटा मध्ये एउटा बन्द अवस्थामा छ। यो 11 मध्ये चाहिँ एउटा चाहिँ बन्द अवस्थामा, 11 मध्ये 10 सञ्चालनमा, 10 सञ्चालनमा र 1 बन्द अवस्थामा, 1 बन्द अवस्थामा छ, 1 बन्द अवस्थामा छ है त। 11 मध्ये 10 सञ्चालन अवस्थामा, 1 बन्द अवस्थामा छ है त। बन्द अवस्थामा धनकुट्टा, बन्द अवस्थामा कुन हो भने धनकुट्टा औद्योगिक क्षेत्र है त। अब यसमध्ये क्वेसन के सोधिन्छ भने सुन्नुहोस् है, यसमध्ये औद्योगिक क्षेत्रमध्ये सबैभन्दा पहिला स्थापना भएको औद्योगिक क्षेत्र कुन हो, त्यसमध्ये सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो, त्यसपछि चाहिँ सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन हो, सबैभन्दा बढी कामदार दिने चाहिँ औद्योगिक क्षेत्र कुन हो भनेर क्वेसन सोध्छ। फेरि क्वेसनको प्याटर्न चेन्ज गरेर कुन उद्योग क्षेत्रको कहिले स्थापना भयो भनेर क्वेसन सोधिन्छ। त्यस पश्चात चाहिँ कुन देशको सहयोगमा बनेको भनेर क्वेसन सोधिरहन्छन्, त्यस्तो खाले क्वेसन सोध्छन्। अब यो 11 मध्ये सञ्चालनमा रहेको 10 र बन्द रहेको अवस्थामा कुन हो भने एउटा कुन हो? धनकुट्टा। धनकुट्टा बन्द रहेको कुन हो? धनकुट्टा, धनकुट्टा औद्योगिक क्षेत्र, औद्योगिक क्षेत्र, धनकुट्टा औद्योगिक क्षेत्र बन्द अवस्थामा रहेको छ। धनकुट्टा औद्योगिक क्षेत्र बन्द अवस्थामा रहेको छ। म यसको सूत्र लेखाइदिन्छु। नेपालको औद्योगिक क्षेत्रमा 11वटालाई कसरी सम्झिने भन्ने सूत्र लेखाइदिन्छु। यो लेख्नुहोस् अनि मेटाएर म सूत्र लेख्छु। ल यो लेख्नुहोस् है। ल म्याडम यसलाई मेट्छु। अब यो 11वटा औद्योगिक क्षेत्र जुन छ यसको 11वटा स्थापनाको आधारमा, स्थापनाको यसलाई हामीले स्थापनाको आधारमा चाहिँ क्वेसन चाहिँ हामी सूत्र बनाऊँ। सूत्रबद्ध तरिकाले यहाँबाट लेखेँ सूत्र बहेपो, बहेपो है त, बहेपा, बहेपा एउटा यो छ। हामीले सूत्र बनाउँदाखेरि ब हे पा ध ने पो, ब हे पा ध ने पो, ब हे पा ध ने पो है त, ब हे पा ध ने पो। अर्को चाहिँ बु भ बी, बु भ बी, बु भ बी है त। 3 3 6 3 9 र दुईटा लास्टमा छ न भ बी ध ग भनेर, ध ग है त, लास्टमा ध ग भनेर सूत्र छ। ब हे पा ध ने पो बु भ बी ध ग भनेर। बबाट बालाजु औद्योगिक क्षेत्र है त। म यहाँ लेखेँ बलाजु औद्योगिक क्षेत्र, बलाजु औद्योगिक क्षेत्र, औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र। हेबाट हेठौडा, हेठौडा औद्योगिक क्षेत्र, औद्योगिक क्षेत्र। त्यसपछि पाबाट के हुन्छ भने पाटन, पाबाट पाटन। त्यसपछि धबाट के हुन्छ भनेर भन्यो भने धनकुटा हुन्छ कि धरान हुन्छ? धबाट के हुन्छ धरान, त्यसपछि नेपालगञ्ज, त्यसपछि धबाट धरान, धरान, नेबाट के हुन्छ भने नेपालगञ्ज, नेपालगञ्ज, नेपालगञ्ज। पोबाट के हुन्छ भने पोखरा, पोबाट पोखरा औद्योगिक क्षेत्र, बुबाट बुटवल औद्योगिक क्षेत्र, बुटवल औद्योगिक क्षेत्र, बुबाट बुटवल औद्योगिक क्षेत्र, भबाट भक्तपुर, भबाट भक्तपुर औद्योगिक क्षेत्र, त्यसपछि बीबाट वीरेन्द्रनगर, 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 अर्को धबाट धनकुटा, धनकुटा औद्योगिक क्षेत्र, गबाट गजेन्द्र नारायण, गबाट गजेन्द्र नारायण, गबाट गजेन्द्र नारायण औद्योगिक क्षेत्र हुन्छ, गबाट गजेन्द्र नारायण औद्योगिक क्षेत्र। म फेरि भन्छु, तपाईँहरूले सुन्नुहोस्। ब हे पा ध ने पो बु भ बी ध ग भन्ने छ है त। बबाट यो सूत्र र पुत्र आफैले जन्माएको राम्रो हुन्छन्। यो मैले बनाएको सूत्र यदि तपाईँलाई ठिक लाग्छ भने लेख्ने, नभए आफैले बनाउनु। सूत्र र पुत्र आफैले जन्माएको राम्रो। मैले के भने ब हे पा ध ने पो बु भ बी ध ग भन्ने छ है त। बबाट बालाजु औद्योगिक क्षेत्र, एबाट हेटौडा औद्योगिक क्षेत्र, पाबाट पाटन औद्योगिक क्षेत्र, धबाट धरान, नेबाट नेपालगञ्ज औद्योगिक क्षेत्र हो। अर्को चाहिँ अर्को बुबाट के हुन्छ भने यो पोबाट पोखरा, बुबाट बुटवल, भबाट भक्तपुर, अर्को बीबाट वीरेन्द्रनगर, धबाट धनकुटा र गबाट गजेन्द्रनाथ सप्तरीमा। क्रमशः छ हजुर, यो सबै क्रमशः छ। सूत्र र पुत्र आफैले जन्माएको काम लाग्छ, त्यही भएर तपाईँहरूले गबाट गजेन्द्र नारायण, गजेन्द्र नारायण औद्योगिक क्षेत्र हुन्छ। गजेन्द्र नारायणलाई औद्योगिक क्षेत्रलाई राजविराज औद्योगिक क्षेत्र पनि भन्छन् है त, राजविराज औद्योगिक क्षेत्र। अब हामीले गबाट गजेन्द्र नारायण चाहिँ औद्योगिक क्षेत्र। अब म तपाईँहरूलाई डेट लेख्छु, डेट लेख्नु पर्यो है त, कुन औद्योगिक क्षेत्रको कसरी चाहिँ डेट हो भनेर हामी लेख्दाखेरि यो बालाजु औद्योगिक क्षेत्र राजविराज पढेको थियो। यो राजविराज गजेन्द्र नारायणलाई राजविराज औद्योगिक क्षेत्र पनि भन्छन् है त, गजेन्द्र नारायणलाई राजविराज पनि भन्छन्, राजविराज औद्योगिक क्षेत्र पनि भन्छन्। अब रह्यो यो बालाजु औद्योगिक क्षेत्र कहिले स्थापना भयो? विक्रम सम्वत 2016 सालमा। कहिले स्थापना भयो बालाजु औद्योगिक क्षेत्र? विक्रम सम्वत 2016 सालमा। त्यसपछि यो दुईटै बहेपा भनेको हेटौडा र पाटन दुईटै 2020 सालमा, दुईटै 2020 सालमा स्थापना भयो, दुईटै 2020 सालमा स्थापना भएको। त्यसो भए धरान चाहिँ कहिले? 2029 सालमा। म चाहिँ तपाईँले कसरी सम्झिने पनि तरिका बताइदिन्छु। धरान चाहिँ 2029 सालमा, 2000 कति सालमा भनेपछि यो 2029 सालमा। त्यस्तै नेपालगञ्ज 2030 सालमा, नेपालगञ्ज 2030 सालमा, नेपालगञ्ज 2030 सालमा 29 30, त्यसपछि चाहिँ के हुन्छ भने 31 32 35 38 41 है त। 29 30 2031 सालमा, त्यसपछि 2032 सालमा बुटवल र 32मा 3 जोड्छ भने भक्तपुर चाहिँ 2035 सालमा, त्यसपछि 2038 सालमा, अनि त्यसपछि 2041 सालमा र यो लास्टवाला 2044 सालमा, 2044 सालमा लास्टवाला। सुन्नुहोस् है, मैले के भने ब हे बा ध ने पो बु भ बि ध ग भन्ने सूत्र छ। सूत्र के छ?
ब हे पा धने पो बु भ बि ध ग भन्ने सूत्र छ। यो सूत्र चाहिँ स्थापनाको आधारमा छ। औद्योगिक क्षेत्रहरू बालाजु औद्योगिक क्षेत्र विक्रम सम्वत 2016 सालमा, बबाट बालाजु औद्योगिक क्षेत्र 2016 सालमा, हेबाट हेटौडा औद्योगिक क्षेत्र र पाटन औद्योगिक क्षेत्र दुईटै 2020 सालमा। अब 29, 30, 31, 32 सम्म क्रमशः जाने है त। 29, 30, 31, 32 सम्म क्रमशः जाने। धरान 2029 सालमा, नेपालगञ्ज 2030 सालमा, पोखरा 2031 सालमा, बुटवल 2032 सालसम्म। त्यसपछि 3 3 को क्रम जोड्ने, त्यसपछि कति कतिको 3वटा है त। 32 मा 3 जोड्छ भने 35, 35 मा 3 जोड्छ भने 38, 38 मा 3 जोड्छ भने 41, 41 मा 3 जोड्छ भने 44 सम्म है त। 32 सुन्नुहोस् है, एकदम सजिलो छ। 16 20 20, 16 20 20, 29, 30, 31, 32 सम्म कन्टिन्यू जाने। 32 मा 3 जोड्छ भने 35 हुन्छ, 32 मा 3 जोड्छ भने 35, 35 3 38, 38 3 कति हुन्छ 41, 41 3 44। त्यसरी चाहिँ सूत्रको आधारमा ढालिदिने है त। ब हे पा, ब हे पा धने पो बु ब बि ध ग भन्ने सूत्र छ। 11वटा औद्योगिक क्षेत्र हामीले भन्यौँ। 11वटा मध्ये यो चाहिँ बालाजु औद्योगिक क्षेत्र 2016 सालमा, हेटौडा औद्योगिक क्षेत्र 2020 सालमा र पाटन औद्योगिक क्षेत्र 2020 सालमा, दुईटै 2020 सालमा। त्यसपछि धनेपो, धनेपो है त, धनेपो भनेको 29 सालमा, नेपालगञ्ज 30 सालमा, पोखरा 31 सालमा र बुटवल 2032 सालसम्म गर्ने। त्यसपछि चाहिँ के हुन्छ भने भ बि ध ग भनेको 3 3 को क्रमशः जोड्ने। 32 मा 3 जोड्छ भने 35, 35 मा 3 जोड्छ भने 38, 38 मा 3 जोड्छ भने 41, 41 मा 3 जोड्छ भने 44 सालमा। यसरी स्थापना भएको भनेर यो स्थापनाको आधारमा कहिलेकाहीँ क्वेसन के सोधिन्छ भने कुन औद्योगिक क्षेत्र कुन चाहिँ देशको सहयोगमा बनेको हो भनेर। यो दुईटा अब हेटौडा र बालाजु क्षेत्र दुईटै चाहिँ अमेरिका देशको सहयोगमा, अमेरिका देशको सहयोगमा दुईटै है त। बालाजु र हेटौडा औद्योगिक क्षेत्र अमेरिका देशको सहयोगमा, अमेरिका देशको सहयोगमा। र यो क्रमशः तीनवटा है त, पाटन, धरान र नेपालगञ्ज, पाटन, धरान र नेपालगञ्ज तीनवटा, 1, 2 र 3 है त। यो तीनवटा चाहिँ कुन देशको सहयोगमा भने भारत देशको सहयोगमा, भारत देशको सहयोगमा। पाटन औद्योगिक क्षेत्र, धरान र नेपालगञ्ज औद्योगिक क्षेत्र चाहिँ कुन देशको सहयोगमा? यो चाहिँ भारत देशको सहयोगमा। पोखरा र बुटवल चाहिँ नेपाल सरकारको आफ्नै सहयोगमा हो। पोखरा र बुटवल चाहिँ नेपाल सरकारको आफ्नै सहयोगमा, नेपाल सरकारको आफ्नै सहयोगमा, नेपाल सरकारको आफ्नै सहयोगमा बनेको हो। त्यसपछि एउटा क्वेसन एकचोटि सोधेको छ, भक्तपुर औद्योगिक क्षेत्र चाहिँ कुन देशको सहयोगमा बनेको हो भनेर। यो चाहिँ जर्मनी देशको सहयोगमा, 35 वाला यो भक्तपुर वाला 35, यो भक्तपुरवाला जर्मनी देशको सहयोगमा, जर्मनी देशको सहयोगमा बनेको हो। भक्तपुर चाहिँ जर्मनी देशको सहयोगमा बनेको भनेर बुझ्नुपर्छ। त्यसपछि चाहिँ भक्तपुरपछि चाहिँ वीरेन्द्रनगर नेदरल्यान्डको सहयोगमा, वीरेन्द्रनगर, यो वीरेन्द्रनगर जुन छ नेदरल्यान्डको सहयोगमा, नेदरल्यान्डको सहयोगमा, वीरेन्द्रनगर नेदरल्यान्डको सहयोगमा। धनकुटा नेपाल, यो धनकुटा जुन छ यहाँ म लेखिदिन्छु, धनकुटा, धनकुटा चाहिँ कुन देशको सहयोगमा? नेपाल सरकारको सहयोगमा, नेपाल सरकारको सहयोगमा, नेपाल सरकारको सहयोगमा। त्यसपछि चाहिँ जसलाई राजविराज वा गजेन्द्र नारायण सिंह भन्छ है त, गजेन्द्र, हेर्नुहोस् है, राजविराज वा गजेन्द्र नारायण, राजविराज, राजविराज वा गजेन्द्र नारायण, गजेन्द्र नारायण औद्योगिक क्षेत्र कुन देशको सहयोगमा हो भनेको हो भने क्वेसन सोधिन सक्छ है त। कुन देशको सहयोगमा बनेको हो भनेर भनिदियो भने यो चाहिँ भारत देशको सहयोगमा बनेको, भारत। र यो जुन नेपाल सरकारको सहयोगमा धनकुटा औद्योगिक क्षेत्र बनेको हो यो हाल बन्द छ, हाल बन्द अवस्थामा रहेको छ। मैले तपाईँलाई सबै कुरा एकै ठाउँमा समेटिदिएँ। ल हेर्नुहोस् त, मैले हजुरहरूलाई के के भने सुन्नुहोस् है फेरि सुरुदेखि। नेपालमा औद्योगिक क्षेत्रको सङ्ख्या 11वटा, 11वटामा हामीले कसरी सूत्र ब हे पा ध ने पो बु भ बि ध ग भन्ने सूत्र छ। बबाट बालाजु, हेबाट हेटौडा, पाबाट पाटन, धबाट धरान औद्योगिक क्षेत्र, नेबाट नेपालगञ्ज, पोबाट पोखरा, बुबाट बुटवल, भबाट भक्तपुर, बीबाट वीरेन्द्रनगर, धबाट धनकुटा र गबाट गजेन्द्रनारायण वा राजविराज औद्योगिक क्षेत्र चाहिँ हामी पढ्यौँ। अब रह्यो यो बालाजु औद्योगिक क्षेत्रदेखि लिएर गजेन्द्र नारायणसम्म क्रमशः कसरी काउन्ट गर्ने भने यो बालाजु 2016 सालमा, त्यसपछि चाहिँ हेटौडा र पाटन 2020 सालमा, धरान 29 सालमा, नेपाल 30मा, पोखराको 2031 र बुटवल भनेको 2032। अब सबैमा 3 3 को क्रमशः जोड्दै जाने, 3 जोड्ने, 32मा 3 जोड्छ भने 35, 35मा 3 38, 38मा 3 41, 41मा 3 44, यसरी गऱ्यौँ है त। र अर्को अब बुझ्नुहोस्, यो बालाजु र हेटौडा औद्योगिक क्षेत्र कुन देशको सहयोगमा बने? नेपालगञ्ज, यो चाहिँ अमेरिका देशको सहयोगमा बनेको हो।
पाटन औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र, नेपालगञ्ज औद्योगिक क्षेत्र, तीनवटा चाहिँ भारत देशको सहयोगमा बनेको हो। त्यसपछि चाहिँ पोखरा र बुटवल चाहिँ कुन औद्योगिक क्षेत्र कुन देशको सहयोगमा? नेपाल सरकारको आफ्नै संयुक्तमा। भक्तपुर जर्मनी देशको सहयोगमा, वीरेन्द्रनगर नेदरल्यान्डको सहयोगमा। रहेको कुरा धनकुटा चाहिँ नेपाल सरकारको आफ्नै सहयोगमा, राजविराज गजेन्द्रनाथ भारत देशको सहयोगमा चाहिँ बनेको हो। यसमध्ये कहिलेकाहीँ क्वेसन सोधिदिन्छन्। ल भन्नुहोस्, भक्तपुर औद्योगिक क्षेत्र। एसएमएस सर, यो मार्करले नै गबाट गजेन्द्र नारायण हो, गबाट गजेन्द्र नारायण हो हजुर, गबाट गजेन्द्र नारायण। सार्नुभयो अनि त्यसपछि म अलि अगाडि बढ्छु। सार्नुभयो भने म अलि अगाडि बढ्छु है। सार्नुभयो हजुर? यदि सार्नुभएछ भने एसएमएस गर्नु त। ल, यसलाई म मेटेँ है, यसलाई म मेट्छु। त्यसपछि तपाईलाई कस्तो चाहिँ क्वेसन सोधिन सक्छ भने सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो भनेर क्वेसन सोधिन सक्छ है त। अब हेर्नु, सबैभन्दा ठुलो र सबैभन्दा सानो कुरो यो औद्योगिक क्षेत्रमध्ये सबैभन्दा ठुलो, अब यहाँ मैले ठुलो लेखेँ, ठुलो सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो भनेर क्वेसन सोध्यो भने सबैभन्दा ठुलो हेटौडा औद्योगिक क्षेत्र जुन सञ्चालन अवस्थामा रहेको हेटौडा है त, हेटौडा औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र सबैभन्दा ठुलो औद्योगिक क्षेत्र। र सबैभन्दा सानोको कुरा गर्यो भने सबैभन्दा सानो चाहिँ कुन हो भने सञ्चालनमा यदि छ भने सञ्चालन मध्ये यदि बन्द अवस्थामा, बन्द अवस्था सहितको सोध्यो अथवा पुरै टोटल एज अ होल सबैको 11 मध्ये सबैभन्दा सानो कुन हो भने धनकुटा औद्योगिक क्षेत्र हुन्छ। र सञ्चालन, ल सुन्नुहोस् है, मैले के भने नि यो सानो भन्दा नि सञ्चालनमा रहेको यो सानो दुईटा हुन्छ। सानोमा मैले दुईटा भने, सानोमा दुईटा, एउटा सञ्चालनमा रहेको मध्ये, सञ्चालनमा रहेको मध्ये यदि भनिदियो भने सञ्चालनमा रहेको मध्ये भन्यो भने भक्तपुर औद्योगिक क्षेत्र हुन्छ। भक्तपुर सञ्चालनमा रहेको मध्ये भनिदियो भने सबैभन्दा सानो कुन हुन्छ? भक्तपुर। यदि तपाईँले क्वेसन 11 मध्ये सबैभन्दा टोटल मध्ये सम्पूर्ण मध्ये भनिदियो भने धनकुटा हुन्छ। धनकुटा औद्योगिक क्षेत्र, धनकुटा औद्योगिक क्षेत्र, धनकुटा औद्योगिक क्षेत्र है त। हेर्नुहोस् है, यो 11 मध्ये यहाँ हेर्नुहोस् त, औद्योगिक क्षेत्र सबैभन्दा ठुलो हेटौडा औद्योगिक क्षेत्र हो, सबैभन्दा ठुलो हेटौडा औद्योगिक क्षेत्र हो। सानोमा दुईटा, सञ्चालनमा रहेको मध्ये भन्यो भने भक्तपुर र सम्पूर्ण मध्ये भन्यो भने यो चाहिँ के हुन्छ भने धनकुटा औद्योगिक क्षेत्र है त। सबैभन्दा सानो बन्द अवस्था सहितको 11 मध्ये। सर हजुरको मेसेज पढौँ ल, हजुर के छ? हजुर भन्नुहोस्। सर मार्कर चेन्ज गर्नु, मार्कर त कति चेन्ज गरेँ तर देख्दै देख्दैन यो कुरोमा। यसबाट यो सानो भयो हजुर, यो सानो भयो। मैले भने औद्योगिक क्षेत्रमध्ये सबैभन्दा ठुलो चाहिँ औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र हो। सानो मध्ये सञ्चालनमा रहेको मध्ये भक्तपुर हो र सम्पूर्ण मध्ये भन्दा धनकुटा औद्योगिक क्षेत्र हुन्छ। 11 मध्ये सबैभन्दा सानो धनकुटा र सञ्चालनको मध्ये चाहिँ भन्यो भने भक्तपुर है त, भक्तपुर हुन्छ।
ल यसलाई म मेट्छु हजुर। तर सबैभन्दा बढी रोजगार प्रदान गर्ने, सबैभन्दा बढी रोजगार प्रदान गर्ने, रोजगार प्रदान गर्ने, सबैभन्दा बढी रोजगार प्रदान गर्ने चाहिँ कुन हुन्छ भनेर भन्थ्यो भने बालाजु। बालाजु सबभन्दा बढी रोजगार प्रदान गर्ने पनि र सबभन्दा पहिला स्थापना पनि, सबभन्दा पहिला स्थापना पनि र सबैभन्दा बढी रोजगार प्रदान गर्ने पनि बालाजु नै हुन्छ है त। यो चाहिँ लेख्नुहोस्। अब बढी रोजगार सिर्जना गर्ने, रोजगार सिर्जना गर्ने भन्दैन बालाजुलाई भन्नु होला। बालाजु औद्योगिक क्षेत्र सबभन्दा बढी रोजगार सिर्जना गर्ने, सबैभन्दा बढी रोजगार सिर्जना गर्ने मैले चाहिँ भने केही देखिन्न। सबैभन्दा बढी रोजगार प्रदान गर्ने बालाजु औद्योगिक क्षेत्र हो। यो मार्करबाट यसलाई मैले मेटेँ। अब रहेको कुरा यो सबैभन्दा बढी उद्योग सञ्चालन भएको जिल्लाहरू, सबैभन्दा यहाँ यसबाट देखिन्छ होला, सबैभन्दा बढी उद्योग सञ्चालन भएको 5 जिल्ला भनेर भन्यो भने सबैभन्दा बढी चाहिँ उद्योग सञ्चालन भएको 5 जिल्ला, सबैभन्दा बढी उद्योग कुन चाहिँ जिल्लामा रहेछ भनेर क्वेसन एकचोटि सोधेको छ। मार्कर अब देखियो होला नि, मार्करबाट पढाउने शैली बहुत ठिक छ, तर मार्कर अब हेर्नुहोस् है, सबैभन्दा बढी उद्योग सञ्चालनमा भएको जिल्ला 5वटा जिल्ला भन्थ्यो भने कुन चाहिँ जिल्ला सबैभन्दा एकचोटि क्वेसन सोधेको छ, रूपन्देही लगाउनु होला। रूपन्देही, रूपन्देही सबभन्दा बढी चाहिँ उद्योग रहेको, सबभन्दा बढी उद्योग रहेको रूपन्देही। त्यसपछि हुन्छ काठमाडौँ, त्यसपछि के हुन्छ भने काठमाडौँ। सबैभन्दा बढी चाहिँ उद्योग सञ्चालनमा भएको जिल्ला कुन हो भने यो उद्योग सञ्चालनमा भएको टोटल जिल्ला कति हो भने 64वटा जिल्लामा, 64 जिल्लामा उद्योग सञ्चालनमा रहेको छ, 64 जिल्लामा उद्योग सञ्चालनमा रहेको छ, उद्योग सञ्चालनमा रहेको छ। 64 जिल्ला मध्ये यो उद्योग सञ्चालनमा रहेको छ। सबैभन्दा बढी उद्योग सञ्चालनमा भएको 5 जिल्ला रूपन्देही र यो 64 मध्ये सबैभन्दा बढी रूपन्देही, त्यसपछि के हुन्छ भने काठमाडौँ, त्यसपछि मोरङ, सुनसरी र पर्सा, त्यसपछि तेस्रो नम्बरमा मोरङ, चौथो नम्बरमा सुनसरी र पाँचौँ नम्बरमा पर्सा, पाँचौँ नम्बरमा पर्सा हुन्छ है त। र यो पाँचौँ नम्बरमा पर्सा, छैटौँ नम्बरमा बारा जिल्ला हुन्छ, छैटौँ नम्बरमा बारा जिल्ला। म्याक्सिमम विद्यार्थीहरूले बारा जिल्लामा हान्छ, बारा जिल्लामा हान्छ, यो छैटौँ नम्बरमा पर्छ है त, छैटौँ नम्बरमा पर्छ। 64वटा चाहिँ हेर्नुहोस् है, 64वटा जिल्लामा उद्योग सञ्चालनमा रहेको छ, जसमध्ये सबैभन्दा बढी चाहिँ उद्योग सञ्चालन भएको 5 जिल्ला, पहिलो रूपन्देही, दोस्रो काठमाडौँ, तेस्रो मोरङ, चौथो सुनसरी, पाँचौँ पर्सा र छैटौँ बारा। यो क्वेसन सोधेको छ। अब एसइजेड को बारेमा स्पेसल इकोनोमिक जोन भन्छ है त। एसइजेड को full form special economic zone, विशेष आर्थिक क्षेत्र भन्छ, विशेष आर्थिक क्षेत्र भन्छ। विशेष आर्थिक क्षेत्र भएको अहिले चाहिँ सञ्चालनमा रहेको कुन हो भने भन्यो भने भैरा रूपन्देहीमा रहेको, भैरहवामा रहेको छ है त। विशेष आर्थिक क्षेत्र भनेको भैरहवामा सेज स्थापना गरिएको छ, विशेष आर्थिक क्षेत्र भैरहवा। र अहिले चाहिँ फेरि चाहिँ बारा जिल्लामा सञ्चालनमा छ दुईटा है त, बारा जिल्ला र भैरहवा। बारा जिल्लाको सिमरा भन्ने ठाउँमा, सिमरा भन्ने ठाउँमा, बारा जिल्लाको सिमरा भन्ने ठाउँमा र यो भैरहवामा दुईटा। अहिले चाहिँ एसइजेड भनेको स्पेसल बोर्ड टल्किन्छ सर, बोर्ड टल्किन्छ। अब ठिक भयो हजुर, बोर्ड ठिक छ सर। ल सुन्नुहोस् त, एसइजेड भनेको विशेष आर्थिक क्षेत्र, विशेष आर्थिक क्षेत्र भनेको भैरहवामा एउटा सञ्चालनमा रहेको छ। अर्को चाहिँ बारा जिल्लाको सिमरामा रहेको छ। यो एकचोटि क्वेसन सोधिसकेका रहेछ। एसइजेड हाल सञ्चालनमा रहेको जतिखेर क्वेसन सोधे त्यतिखेर भैरहवामा थियो, अहिले बारा जिल्लामा पनि रहेछ। र यो भनेको अहिलेको आर्थिक सर्वेक्षणमा के भनेको छ र बजेटमा पनि प्रत्येक चाहिँ प्रदेशमा एउटा एउटा चाहिँ SEZ special economic zone चाहिँ स्थापना गर्ने भनिएको छ है त। जो स्पेसल इकोनोमिक जोन अहिले प्रत्येक चाहिँ प्रदेशमा स्थापना हुने चाहिँ बजेटमा भनिएको छ भनेर बुझौँ। स्पेसल इकोनोमिक जोन है त, यो चाहिँ हामीले बुझ्नुपर्छ, यो बुझौँ है।
मैले 64वटा जिल्लामध्ये सबैभन्दा बढी चाहिँ औद्योगिक उद्योग भएको जिल्ला रूपन्देही हो, रूपन्देही, त्यसपछि काठमाडौँ, त्यसपछि Morang, Sunsari, Parsa, Bara। Special economic zone चाहिँ विशेष आर्थिक क्षेत्र स्थापना भएको अहिले चाहिँ सञ्चालनमा रहेको भैरहवा र बारा हो। र प्रत्येक प्रदेशमा एक एकवटा स्पेसल इकोनोमिक जोन स्थापना गर्ने भनिएको छ। बजेटमा पनि आर्थिक सर्वेक्षणमा पनि बोलेको रहेछ। प्रत्येक प्रदेशमा है त, प्रत्येक प्रदेशमा एउटा एउटा चाहिँ स्थापना हुने भनिएको छ। बुझ्नुभयो हजुर? यो बुझ्नुभयो भने सार्नुहोस्, अनि फेरि चाहिँ अर्को हामी अलि अगाडि बढ्छौँ। अब रहेको कुरा सबैभन्दा बढी उद्योग भएको प्रदेश कुन हो, सबैभन्दा कम कुन हो? एसइजेड को फुल फर्म हुन्छ special economic zone, special economic zone. यो मार्करले ठिक लेखिन्छ तर लेख्नै गाह्रो हुन्छ। सबैभन्दा बढी चाहिँ हामीले क्वेसन सबैभन्दा बढी उद्योगमा लगानी भएको प्रदेश कुन हो? बागमती प्रदेश। सबैभन्दा कम चाहिँ उद्योगमा लगानी भएको प्रदेश कुन हो? कर्णाली प्रदेश है त। सबैभन्दा बढी उद्योगमा लगानी भएको प्रदेश चाहिँ बागमती, सबैभन्दा कम सुदूरपश्चिम हुन्छ। यो यसबाट लेख्न तर मेट्दै मेट्दैन। अब उद्योग सम्बन्धी हामीले कुरा गर्यौँ र अर्को चाहिँ के सोधिन्छ भने लगानी तथा प्राकृतिक आधारमा, लगानी तथा प्राकृतिक आधारमा चाहिँ हामीले औद्योगिक व्यवसाय ऐन 2076 अनुसार उद्योगलाई कति वर्गमा विभाजन गरिएको छ भने 5मा चाहिँ भन्छन्। यो लघु उद्यम उद्योग बनेको 20 लाखसम्म चाहिँ स्थिर जायजथा भएको। अर्को चाहिँ भन्छन् परम्परा तथा घरेलु उद्योगमा के भन्छन् 50 किलोवाटसम्म क्षमता भएको मेसिन। र मझौला भनेको कुन हो भने यो 15 करोडभन्दा बढी र 50 करोडसम्म भएको कम भएकोलाई मझौला भन्छन्। र सानो भनेको कुन हो भने 15 करोडसम्म जायजता भएको र सबैभन्दा ठुलो भनेको 50 करोडभन्दा माथि चाहिँ स्थिर पुँजी भएकोलाई के भन्छन्? ठुलो उद्योग भन्छन्। हामीले भन्यौँ। अब त्यसपछि सार्वजनिक संस्थानको मैले भनिसकेको छु तपाईँहरूलाई। व्यापार क्षेत्रको बारेमा थोरै गरौँ, व्यापार क्षेत्रको बारेमा थोरै कुरा गरौँ। व्यापार क्षेत्रको व्यापार यसले जिडिपीमा योगदान कति प्रतिशत छ भनेर अस्ति पनि मैले भनेको थिएँ। जिडिपीमा योगदान कति प्रतिशत छ व्यापार क्षेत्रको भनिदियो भने जिडिपीमा कति प्रतिशत योगदान छ भने 13.84%। यो 13.84% जिडिपीमा योगदान 13.84% हो जिडिपीमा योगदान। अब क्वेसन सोध्छन् व्यापार भनेको वस्तु तथा सेवालाई खरिद र बिक्री गर्ने कार्यलाई व्यापार भन्छन्। यो एउटा आन्तरिक व्यापार हुन्छ र एउटा बाहिर व्यापार हुन्छ। आन्तरिक भनेको आफ्नै देश भौगोलिक सिमानाभित्र, देशभित्रकै भौगोलिक सिमानाभित्र गर्ने व्यापारलाई आन्तरिक, र कुनै पनि एउटा मुलुकले अर्को मुलुक देशको सीमा पार गरेर गर्ने व्यापारलाई वस्तु तथा सेवाको खरिद गरेर बिक्री गर्ने कार्यलाई यो के भन्छन् बाहिर व्यापार वा के बाहिर व्यापार भन्छ। अब रह्यो कुरा, अब डब्लुटिओको विश्व, यो एउटा क्वेसन धेरै फेमस छ। डब्लुटिओको वर्ल्ड ट्रेड अर्गनाइजेसनको नेपाल सदस्य राष्ट्र कहिले भयो? डब्लुटिओ को स्थापना कहिले काहीँ क्वेसन सोधिन्छ। स्थापना चाहिँ कहिले भएको भने सन् 1995 जनवरी 1मा, जनवरी 1मा भयो। तर यो क्वेसन सोधेकै छ, अर्को पनि क्वेसन सोधिन्छ। डब्लुटिओको नेपाल सदस्यता कहिले चाहिँ लियो? नेपाल सदस्यता कहिले लियो भनेर क्वेसन सोध्यो भने यो सन् 2004, सन् 2000, यो धेरैचोटि क्वेसन सोधेको है त। सन् 2004 अप्रिल कहिले? अप्रिल महिनाको 23मा, 23 तारिकमा डब्लुटिओ सम्बन्धी नेपाल चाहिँ यो सदस्यता लिएको। यो डब्लुटिओ चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसन हुन्छ। World trade organisation WTO, world trade अर्गनाइजेसनको स्थापना 1995 जनवरी 1मा भएको। नेपाल सदस्य राष्ट्र कहिले भएको भने 2004 अप्रिल 23 मा। यो म्याक्स धेरैचोटि क्वेसन सोधिसकेको छ, धेरैचोटि क्वेसन सोधेको छ। यो नेपाली डेट भन्ने हो भने 2061 वैशाख 11 गते भएको। 2000 यो नेपाली डेट भन्यो भने विक्रम सम्वत 2061 वैशाख महिनाको 11 गते। 11 कतिौँ सदस्य राष्ट्रको रूपमा भने नेपाल 147औं सदस्य राष्ट्र हो। नेपाल 147औं सदस्य राष्ट्र हो भनेर बुझ्नुपर्छ। नेपाल सुन्नुहोस् है, डब्लुटिओको फुल फर्म के हुन्छ? World trade organisation. यसको स्थापना 1995 जनवरी 1 मा भएको। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। हेर्नुहोस् है, यो भनेको डब्लुटिओको full form world trade organisation हो। यसको चाहिँ स्थापना 1995 जनवरी 1 मा भएको। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। नेपाल सदस्य राष्ट्र 2004 अप्रिल 23 मा भएको हो र विक्रम सम्वतमा भन्यो भने 2061 वैशाख 11 गते भएको र नेपाल कतिौँ सदस्य राष्ट्रको रूपमा चाहिँ भयो भने 147औं सदस्य राष्ट्रको रूपमा सदस्यता प्राप्त गरेका छन् भनेर बुझ्नुपर्छ यो क्वेसनहरू। त्यसपछि चाहिँ के भन्छ भने सन्धिहरू हो। नेपाल चाहिँ अहिले चाहिँ बिपा सम्झौतामा बिपा चाहिँ कतिवटा राष्ट्रसँग गरेको छ भने 6वटा राष्ट्रसँग गरेको छ। अब तपाईँहरूलाई आजको समयमा यो चाहिँ अहिले म तपाईँलाई क्वेसन एन्सर गराइदिन्छु। क्वेसन एन्सरबाट धेरै क्वेसन सोध्ने गर्छ है त। क्वेसन एन्सर एकछिन वेट गर्नुहोस् अनि म स्लाइड सो गर्छु। पर्खनुहोस् है, म क्वेसन एन्सर्सलाई म गर्न खोजिरहेको छु तपाईँहरूलाई। र क्वेसन म सेयर गरेँ हजुरलाई, सेयर चाहिँ डकुमेन्ट म सेयर गर्छु। देखिरहेछ क्वेसन? देखिरहनु भएको छ हजुर? क्वेसन देखिरहनु भएको छ? यदि क्वेसन देखिरहनु भएको छ भने कमेन्ट गर्नुहोस् त। क्वेसन देखिरहनु भएको छ छैन? क्वेसन यो स्लाइडमा क्वेसन देखिरहनु भएको छ हजुर? क्वेसन देखिरहनु भएको छ भने मलाई अलि कमेन्ट गर्नु न। ल ल म भन्छु, विक्रम सम्वत 2078 सालको जनगणना अनुसार, विक्रम सम्वत 2078 सालको जनगणना अनुसार नेपालको साक्षरता प्रतिशत कति रहेको छ? नेपालको साक्षरता प्रतिशत, यहाँ कमेन्ट किन देखाएन त?
Excuse me sir, Santu sir.
यो अप्सन यो कमेन्टै देखाएन कि विद्यार्थीहरूको कमेन्ट हेर्न।
ए माथितर्फ त्यो स्क्रिन सेयर गर्दाखेरि हाइड हुन्छ सर, माथितिर त्यो च्याटमा क्लिक गर्नुहोस् त, च्याटमा क्लिक गर्दाखेरि आउँछ।
ए माथि क्लिक गर्दाखेरि आउँदो रहेछ हैन।
त्यसलाई चाहिँ यसो के अरे प्रेस गरेर यतातिर साइडतिर राख्दा पनि हुन्छ साइडमा।
ल ल सुन्नुहोस् है, मैले चाहिँ हजुरलाई क्वेसन, मैले 1 नम्बर क्वेसनको हेर्नु त, विक्रम सम्वत 2078 सालको जनगणना अनुसार नेपालको साक्षरता प्रतिशत कति रहेको छ भनेर भनिदियो भने यो अप्सन नम्बर एमा 76%, अप्सन नम्बर बीमा 65.9%, अप्सन नम्बर सीमा 9% छ, अप्सन नम्बर डीमा 76.2%। कुन हुन्छ? ए को डी हुन्छ, 76.2% हो। यो राइट हो। यो क्वेसन यसरी सोधिसकेको छ, फेरि सोधिदिन सक्छ है। एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन मैले राखिदिएको छु तपाईँले 1 नम्बरमै। त्यसो भए अब 2 नम्बर क्वेसन हेर्नुहोस् त, नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेबाट भएको? हजुरलाई मैले चाहिँ बजेटको च्याप्टर पढाउँदाखेरि सुरुमै यो क्वेसन चाहिँ मैले भनेको थिएँ, बेलायत बजेटको सुरुवात कुन देशबाट भएको भने बेलायतबाट है त। कार्यक्रम बजेटको सुरुवात कुन देशबाट भएको मैले के भनेको थिएँ भने के भनेको थिएँ? ल मेसेज गर्नु त हजुर, कमेन्ट गर्नुहोस् त। दुई नम्बरको कार्यक्रम बजेटको सुरुवात नेपालमा हेर्नुहोस् है, विश्वमा कार्यक्रम बजेटको सुरुवात अमेरिकाबाट भयो। नेपालमा सिधै बजेटको सुरुवात चाहिँ 2008 साल माघ 21 गते भएको, मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि। तर बजेट कार्यक्रम बजेट सोधेको छ, कार्यक्रम बजेटको सुरुवात चाहिँ कहिले भएको भने विक्रम सम्वत 2026 सालबाट। दुईको के हुन्छ भने दुईको बी हुन्छ है, दुईको यो बी मैले चाहिँ यहाँ लगाएको छु, यसरी चाहिँ सिलेक्ट गरेको छु, हेर्नु होला। दुईको नेपालमा कार्यक्रम बजेटको सुरुवात चाहिँ कहिले भएको? 2026 सालबाट भएको। अब तेस्रो नम्बर क्वेसन हेर्नुहोस् त, तेस्रो नम्बर क्वेसनमा के भनेको छ भने आर्थिक सर्वेक्षण हेर्नुहोस् है, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको कुल ग्रास उत्पादनमा सबैभन्दा बढी योगदान कुन क्षेत्रको? अप्सन नम्बर ए कृषि क्षेत्र, अप्सन नम्बर बी सेवा क्षेत्र, अप्सन नम्बर सी औद्योगिक क्षेत्र र अप्सन नम्बर डी पूर्वाधार निर्माण क्षेत्र। सबैभन्दा बढी चाहिँ कुन क्षेत्रको हो भनेर यो क्वेसन निभाइमा सोधिसकेको छ पोहोर वर्ष, फेरि सोधिन सक्छ। सेवा क्षेत्रको लाउनु होला, 3 नम्बरको बी हुन्छ, 3 को बी हुन्छ है, यो 3 को बी हुन्छ, सेवा क्षेत्रमा लाउनु होला 3 को बीमा। चौथो नम्बर क्वेसन हेर्नुहोस्, चौथो नम्बर यो के भनेको छ भने चौथो नम्बर 16औं योजना अनुसार दीर्घकालीन सोच आर्थिक वर्ष 2100 देखि 1 सम्म, एकै विक्रम सम्वत यो आर्थिक वर्ष भएको छ, विक्रम सम्वत बनाउनु होला। त्यो 2000 यो 2100 देखि 2101 सम्म उच्च शिक्षामा कुल भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? ल भन्नुहोस् त। 4 नम्बरको एन्सर, 4 नम्बरको एन्सर दिनुहोस्। 4 नम्बरको ए नम्बरमा 32%, बी नम्बरमा 90%, सी नम्बरमा 85% र डी नम्बरमा 40%। 16 योजनाको दीर्घकालीन सोच बनेको छ, आउँदो 20 वर्षमा 40% पुर्याउने भनेको छ। Option number D is the right हुन्छ, अप्सन डी राइट हुन्छ है, अप्सन डी राइट चाहिँ हुन्छ। अब 5 नम्बर क्वेसन हेर्नुहोस्, 5 नम्बर क्वेसनमा के भनेको छ भने 16 योजना अनुसार, 16 योजनाको दीर्घकालीन सोच अनुसार 2100 देखि 2101 सम्ममा नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छ? कति? अप्सन नम्बर एमा 3.87%, अप्सन नम्बर बीमा 9.5%, अप्सन नम्बर सीमा 10.5%, अप्सन नम्बर डीमा 7.3%। ल कमेन्ट गर्नुहोस् त, बी कतिजनाले बी, कतिजनाले डी भन्नुभएको छ, अर्को धेरैजनाले 10.5% भन्नुभएको छ, बी भन्नुभएको छ, 5 को सी, सी है त। ल हेर्नुहोस्, ल जसले सी भन्नुभएको छ भने एकदम राइट हुन्छ। 16 योजनाको दीर्घकालीन सोच अनुसार नेपालको आर्थिक वृद्धि दर 10.5% नै पुर्याउने लक्ष्य लिएको छ, 10.5% नै पुर्याउने लक्ष्य लिएको छ है त आउँदो 20 वर्षमा। 15 योजनाको कति थियो भने 15 योजनाको लक्ष्य 9.5% है त। अब हेर्नुहोस् त, अब हेर्नुहोस् अप्सन नम्बर यो क्वेसन नम्बर 6 मा यसमा कलर लगाइदिने, कलर कहाँबाट हुन्छ? मलाई कलर लगाउन आएन हजुर, म यहाँ स्याडो राखिदिन्छु, कलर यहाँ। ल हेर्नुहोस् है, मलाई कलर लगाउन आएन। ल सुन्नुहोस्, 7 नम्बरमा हेर्नुहोस् त, 6 नम्बरको क्वेसन, 6 नम्बरमा क्वेसन के छ? 9 र 10 योजनामा दोहोरिएको लक्ष्य कुन हो?
दिगो विकास, गरिबी निवारण, आधारभूत सेवा, पूर्वाधार निर्माण। कुन चाहिँ यो चाहिँ 6 नम्बरमा, 6 नम्बरको प्रश्नमा 9 र 10औं योजनामा दोहोरिएको लक्ष्य कुन हो भनेर ल टाइप गर्नु त। बी बी धेरैजनाले बी गर्नुभएको छ। मुना श्रेष्ठ बी है त, गौरीशङ्करजी बिष्ट छ, रिताजी, सुशीला थापा बी। ल यसको चाहिँ के हुन्छ, बी नै एन्सर राइट हुन्छ है। यो 6 नम्बरकोमा 9 र 10औं योजनामा चाहिँ गरिबी निवारणमा यो दोहोरिएको लक्ष्य चाहिँ यी नै हुन्, गरिबी निवारण हो। मैले सिलेक्ट गरिदिएको छु, हेर्नु होला। अर्को चाहिँ 7 नम्बरको प्रश्न हेर्नु त। 7 नम्बरको प्रश्नमा के भनेको छ भने काठमाडौँ तराई द्रुत मार्गको सुरुवात र अन्त्यबिन्दु कुन कुन जिल्लामा पर्छ? पहिलो र अन्तिम चाहिँ जिल्ला भन्नु त कुन कुन जिल्लामा छ? एउटा चाहिँ ललितपुर र अर्को चाहिँ कुन? बारा जिल्ला। ललितपुर र बारा जिल्ला हुन्छ। बारा जिल्लाको निजगढबाट चाहिँ सुरुवात हुन्छ है त, निजगढबाट सुरुवात हुन्छ। यसको 7 नम्बरको पनि के हुन्छ भने 7 नम्बरको ए हुन्छ, 7 नम्बरको ए। अब हेर्नुहोस् 8 नम्बरको प्रश्न हेर्नुहोस्। 8 नम्बरको प्रश्नमा के भनेको छ? ल साथीहरू कमेन्ट गर्नु त। पोइन्ट फर प्रोग्राम केसँग सम्बन्धित छ? अप्सन नम्बर एमा वैदेशिक सहायता, अप्सन नम्बर बीमा कृषि उत्पादनको बजार व्यवस्थापन, अप्सन नम्बर सीमा औद्योगिक उत्पादन प्रवर्धन, अप्सन नम्बर डीमा आयोजना व्यवस्थापन। पोइन्ट फर प्रोग्राम केसँग सम्बन्धित छ? वैदेशिक सहायतासँग है त। पोइन्ट फर प्रोग्राममा चाहिँ अमेरिकाले पहिलोचोटि नेपाललाई सहयोग गरेको थियो 22,000 रुपियाँबाट। त्यही भएर यो चाहिँ यो वैदेशिक सहायतासँग सम्बन्धित विषय हो। पोइन्ट फर प्रोग्राम वैदेशिक सहायतासँग सम्बन्धित हो। अब हेर्नुहोस्, म आजै पढाएको नेपालको सबैभन्दा पहिलो उद्योग कुन हो? विराटनगर जुट मिलको स्थापना चाहिँ कहिले भएको थियो? ल हेर्नुहोस् त 9 नम्बरको क्वेसन पनि लेख्नुहोस् त। 9 नम्बरको एन्सर के हुन्छ? 9 को चाहिँ ए। ल ठिक छ, ए भन्ने साथीहरूको ठिक छ। उर्मिला महतोजी है त, पप्पु यादव, यम कुमार, पवित्राजी, ल ए ए ए एकदम राइट छ। आजै मैले भर्खरै छलफल गरेको थिएँ। यो भनेको नेपालको सबैभन्दा पहिलो उद्योग चाहिँ विराटनगर जुट मिल चाहिँ स्थापना कहिले भयो? 1993 सालमा। अप्सन नम्बर ए राइट हुन्छ, अप्सन नम्बर ए नै राइट हुन्छ। यो मैले यहाँ सिलेक्ट गरिदिएँ, अप्सन नम्बर ए राइट हुन्छ है त। अब हेर्नुहोस् त 10 नम्बरको प्रश्न। 10 नम्बरमा के भनेको छ? आर्थिक सर्वेक्षण 80-81 अनुसार नेपालको कुल ग्रास उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? ल हेर्नुहोस्, यसमा धेरै झुक्याउँछ, यसमा यो झुक्याउने प्रश्न आयो। कृषि क्षेत्रको आर्थिक सर्वेक्षण 80-81 अनुसार बनेको छ है, 79-80 होइन, भर्खरको लेटेस्ट सोधेको छ। 24.6% हुन्छ कि 24.09% हुन्छ कि 24.56% हुन्छ कि 13% हुन्छ? ल साथीहरू कमेन्ट गर्नुहोस् त, साथीहरू कमेन्ट गर्नुहोस्। 24.09। ल चन्द्र विकजी, केशव सिंहजी 24.09 जी। ल ठिक छ। लक्ष्मणजी, ल बी धेरैजना, यम कुमार, ल भूमिका धेरै यो, ल ठिक छ सबै। ल धेरैजनाले म्याक्सिमम साथीहरूले मिलाउनु भएको छ। यसको राइट एन्सर चाहिँ 24.09% हुन्छ। बी अप्सन राइट हुन्छ है त, बी अप्सन राइट हुन्छ, बी अप्सन राइट हुन्छ। अब 11 नम्बरको तलका मध्ये कुन चाहिँ आर्थिक वर्षलाई योजनाविहीन वर्ष, प्लान होलिडे। मैले चाहिँ सुरुकै क्लासमा योजनाबाट सुरु गर्दाखेरि चाहिँ योजनाको सुरु गर्दाखेरि जुन दिन योजनाको सुरु भनेको थिएँ त्यहीलाई ल हेर्नुहोस् त, त्यसमा मैले हजुरहरूलाई भनेको थिएँ कि नेपालमा तलका मध्ये कुन चाहिँ वर्षलाई योजनाविहीन वर्षको रूपमा मनाइयो? आर्थिक वर्ष 18-19 मा, आर्थिक वर्ष 48-49 मा, आर्थिक वर्ष 48-49 मा, माथिको सबै हो। ल निर्मला सिटौलाजी कति लेख्नु भएको छ? डी। रोशनी गुरुङजी डी लेख्नु भएको छ। अर्को चाहिँ पवित्रा तमाङजी चाहिँ डी लेख्नु भएको छ। ल डी लेख्ने साथीहरू माथिको सबै जसले लेख्नु भएको छ त्यो सबैको ठिक छ, माथिको सबै एन्सर राइट हुन्छ है त। माथिको सबै option number D, option number D is the right है त, अप्सन नम्बर डी अल हो, ठिक छ अल। अब हेर्नुहोस् है क्वेसन नम्बर 12 पढ्नुहोस् त। क्वेसन नम्बर 12, विश्वको पहिलो नगदे बाली चाहिँ कुन नगदे बालीलाई चिनिन्छ? विश्वको पहिलो नगदे बाली कुन हो? अप्सन नम्बर ए भटमास, अप्सन नम्बर बी कपास, अप्सन नम्बर सी अलैँची, अप्सन नम्बर डी चिया। अप्सन नम्बर डी के हो? चिया हो। ल विश्वको पहिलो नगदे बाली धेरैजनाले कमेन्ट गर्नुभएको छ। तेह्रको बी, तेह्रको बी, तेह्रको बी हुँदैन, तेह्रको डी हुन्छ। यो तेह्रको होइन, मैले चाहिँ 12को कुरा गर्दैछु। 12को हेर्नुहोस् त, 12मा के छ? 12को हेर्नुहोस् है, 12को चिया, 12को डी, 12को डी। यहाँ हेर्नुहोस् डी भन्ने साथीहरूको सबै ठिक छ। यहाँ हेर्नु त सबैको ठिक छ। विश्वको पहिलो नगदे बाली भनेको चिया हो। 13 नम्बर, नेपालमा कहिलेदेखि वैदेशिक ऋण लिन थाल्यो भने यो आर्थिक वर्ष यहाँ हेर्नुहोस् त, आर्थिक वर्ष 13-14 देखि हो कि आर्थिक वर्ष 17-18 देखि हो कि आर्थिक वर्ष 24-25 देखि हो कि आर्थिक वर्ष 19-20 देखि हो? 13 को बी, 13 को बी। ल हेर्नुहोस् त साथीहरू, 13 को बी, एफ त अप्सनमै छैन त है त। अनुजाजी, अनुजाजी बी, बी ख, कविता अधिकारीजी, कविता अधिकारीजी। ल हेर्नुहोस् है, 13 को चाहिँ बी राइट एन्सर हुन्छ। बी अप्सन मैले सिलेक्ट गरिदिएको छु, अप्सन नम्बर बी राइट हुन्छ। 14 को आर्थिक सर्वेक्षण 80-81 अनुसार नेपालको कुल ग्रास उत्पादनमा प्रति व्यक्ति आय कति पुग्ने अनुमान छ त? प्रति व्यक्ति आय अहिले के भनेको छ? आर्थिक वर्ष चाहिँ आर्थिक सर्वेक्षण 80-81 अनुसार भनेको छ। त सी, धेरैजनाले सी भन्नुभएको छ, सी, धेरैजनाले बी, निर्मला सेठजी सी, सी, शोभा कुमारजी, पवित्रा गिरीजी। ल हेर्नुहोस् यहाँ यो आर्थिक सर्वेक्षण 80-81 अनुसार नेपालको कुल ग्रास उत्पादन भनेको अहिले चाहिँ यदि तपाईँलाई दीर्घकालीन सोच भनिदिएको 16 योजना अनुसार भनिदिएको भए यो 12,100 हुन्थ्यो। तर यो के हुन्छ भने अप्सन नम्बर बी 1456 अमेरिकी डलर छ अहिले, अनुमान पनि त्यही हो, 1456 अमेरिकी डलर बी हुन्छ। बी लेख्ने साथीहरूको सबै ठिक भयो है त, सबैको ठिक छ। किन? किनभने यो दीर्घकालीन सोच 12,100 पुर्याउन लिएको छ। 15 नम्बर प्रश्न नम्बर 15, दिगो विकासलाई कति योजनादेखि समावेश गर्न थालिएको? 15 योजना हेर्नु त, 15 नम्बर क्वेसनमा दिगो विकासलाई कति योजनादेखि समावेश गर्न थालिएको हो भने दिगो विकासलाई छैटौँ कि सातौँ कि आठौँ कि नौ हुन्छ, कुन हुन्छ? ए, धेरैजनाले सी लेख्नु भएको छ, सिक्स्थ लेख्नु भएको छ, सी। ल हेर्नुहोस् है, दिगो विकासलाई कति योजनादेखि समावेश गर्न थालियो भने यदि वातावरण व्यवस्थापन भन्दैन छैटौँ योजना हुन्छ, दिगो विकासलाई भन्दैन आठौँ योजना भन्नु होला है त, आठौँ योजना, आठौँ योजनादेखि हुन्छन्। र 16 नम्बर प्रश्नको, 16 नम्बर प्रश्न हेर्नुहोस् त, 15 नम्बरको सी भयो है, एन्सर राइट सी भयो, 15 नम्बरको सी। 16 नम्बरको हेर्नु त, अर्को वातावरणलाई समावेश गर्न गरिएको योजना कुन हो? वातावरणलाई समावेश गरिएको योजना कुन हो? 16 को ए हो, 16 को ए सीता अधिकारीजी, 16 को ए नै हुन्छ। त्यस्तै चाहिँ 17 नम्बर हेर्नुहोस् त, नेपाललाई कहिले विफर मुक्त घोषणा गरियो त? नेपाललाई कहिले विफर मुक्त घोषणा गरियो? कमेन्ट गर्नुहोस्। नेपाललाई कहिले विफर मुक्त घोषणा गरियो भने यो 2034 साल वैशाख 1 गते हो कि 2034 ज्येष्ठ 1 गते हो कि 2065 वैशाख 1 हो कि 2065 ज्येष्ठ 1 हो? बिफर मुक्त कहिले घोषणा भने अप्सन नम्बर ए 2034 साल वैशाख 1 गते। अप्सन नम्बर चाहिँ ए 2034 साल वैशाख 1 गते हुन्छ। अब हेर्नुहोस् त 19 नम्बरको प्रश्न, 19 नम्बरको प्रश्न चाहिँ हेर्नुहोस्, 19 नम्बरको प्रश्नमा के भनेको छ? विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? जुन 7, अप्रिल 7, मे 7, अप्रिल 5। जुन 7। अप्सन नम्बर के बी। स्वास्थ्य सेवा दिवस कहिले मनाइन्छ? बी हो, अप्रिल 7 मा मनाइन्छ। ल ठिक छ, अप्रिल 7 मा। कुन मुद्रालाई पेपर गोल्ड भनिन्छ? यो क्वेसन एकचोटि सोधिसकेको छ। कुन मुद्रालाई पेपर गोल्ड भनिन्छ? अमेरिकी डलरलाई भनिन्छ कि स्टर्लिङ पाउन्डलाई भन्छन् कि एसडिआरलाई भन्छ कि युरोलाई भन्छन्? कुन मुद्रालाई पेपर गोल्ड भन्छन्? कुन मुद्रालाई पेपर गोल्ड भन्छन्? एसडिआर है, एसडिआर भनेर लेख्नु होला। एसडिआर लेखेको साथीहरूलाई सबै ठिक छ। सी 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 20को सी। अब हेर्नुहोस्, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? ल कमेन्ट गर्नुहोस् त। अन्तर्राष्ट्रिय योग दिवस जुन 21 मा हो कि जुलाई 21 मा हो कि मे 21 मा कि अक्टोबर 21 मा हो? अन्तर्राष्ट्रिय योग दिवस, अन्तर्राष्ट्रिय योग दिवस सी सी लेख्नु भएको छ। मे 21 होइन रहेछ, मे 21 त होइन, 22 को ए, 21 को कुरा गर्नु जुन 21 मा, 21 को ल हेर्नुहोस्, 21 को ए, ए रिता रिजालजी, कविता अधिकारीजी हो। ल यो 21 को ए नै राइट एन्सर हुन्छ, 21 को ए नै हुन्छ। त्यस्तै चाहिँ 22 नम्बरको विक्रम सम्वत 2007 सालमा नेपालको साक्षरता कति प्रतिशत थियो? ल हेर्नुहोस् त, 22 नम्बरको कमेन्ट गर्नुहोस् त हजुर।
22 नम्बरको कमेन्ट गर्नुहोस्। 22 नम्बरको, 22 को 2%, 2%, रिताजी, सुमन अधिकारी 2%, एकदम राइट छ। 2% कमेन्ट गर्ने साथीहरूको ठिक छ। अप्सन 22 को अप्सन नम्बर ए ठिक हुन्छ, अप्सन नम्बर ए राइट हुन्छ, 2%। नेपालमा यो क्वेसन सोधेको, नेपालमा महिला शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री को हुनुहुन्छ? नेपालमा महिला शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री को हुनुहुन्छ? 23 नम्बरको है त। देव शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर, पदम शमशेर है त। यहाँ महिला शिक्षाको यहाँ मैले अप्सन चाहिँ दिएन है त, यहाँ अप्सन मिस भयो। यहाँ वीर शमशेर हुन्छ है, वीर शमशेर हुन्छ। महिला शिक्षाको देव शमशेर हुँदैन, वीर शमशेर हुन्छ है। यहाँ अप्सनमा छैन, यहाँ देव शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर, पदम शमशेर दिएको छ, तर एन्सर राइट वीर शमशेर हुन्छ है, वीर शमशेर, वीर शमशेर हुन्छ। 23 नम्बरको यो अप्सनमा मिलेन, अप्सनमा कुनै पनि छैन। यहाँ देव शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर, पदम शमशेर छ, टाइप मिस्टेक भयो। यहाँ एन्सर राइट चाहिँ वीर शमशेर हुन्छ है। नेपालमा महिला शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री वीर शमशेर। क्वेसन सोधिसकेको छ, नेपालमा महिला शिक्षाको सुरुवात गर्ने प्रेरित गर्ने व्यक्ति को हुन् भने हो, प्रेरित गर्ने पनि क्वेसन सोध्छन्। नेपालमा महिला शिक्षाको सुरुवात गर्ने प्रेरित गर्ने व्यक्ति को हो? राजेन्द्र लक्ष्मी, वीर शमशेर, गङ्गाबाई, गङ्गाबाई हो कि बङ्गारी माथाई हुन्? गङ्गाबाई हो कि बङ्गारी माथाई हुन्? ल सी, कतिको सी लेख्नु भएको छ? कतिको चाहिँ सी हो? ल 24 को सी, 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 सिर्जना श्रेष्ठजी, अनुजाजी, सुमन लुइटेलजी, कविताजी, ल सी, सी नै हुन्छ, गङ्गाबाई नै हुन्छ। अब 25 नम्बरको हेर्नुहोस्, अप्सन यसको 24 को सी राइट भयो है, गङ्गाबाई हुन्छ। नेपालमा महिला शिक्षाको सुरुवात गर्ने प्रेरित गर्ने व्यक्ति गङ्गाबाई नै हुनुहुन्छ। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? Option number A March 8, option number B September 7, September 8, option number डीमा मे 8। कुन हुन्छ? नेपालमा यो चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवस, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ भनेर भनिदियो भने ल बी, धेरैजनाको बी छ, सेप्टेम्बर 8, सेप्टेम्बर 8, सेप्टेम्बर 8 हो। 25 को सी, 25 को बी, 25 को सी हुन्छ है एन्सर राइट। सेप्टेम्बर 8 मा मनाइन्छ अन्तर्राष्ट्रिय साक्षरता दिवस। अब हेर्नुहोस् है, अप्सन क्वेसन नम्बर 26 मा नेपालमा IT पार्कको स्थापना कहाँ हुने भएको छ? भइसक्यो। नेपालमा IT पार्कको स्थापना कहाँ हुने भनिएको छ? 26 नम्बरको, 26 को मकवानपुरमा होइन, मकवानपुरमा होइन। IT park भनेको काभ्रे प्लानचोकमा हो। सी राइट हुन्छ। 26 को सी, IT park कहाँ स्थापना हुने भनेको छ? काभ्रे प्लानचोकमा। सी हो, सी। विष्णुजी, दुर्गा बडालजी, सुमन लुइटेलजी, सी, सी, सबैजना सी लेख्नु भएको छ। हो, सी लेखेको सुमन लुइटेलजी 26 को सी एकदम राइट छ। पुनम चौधरीजी सी लेख्नु भएको छ, ठिक छ। अर्को पवित्रा महाराजी सी लेख्नु भएको छ, एकदम ठिक छ। अब नेपालमा एक विद्यार्थी एक ल्यापटप कार्यक्रम नमुनाको रूपमा लागू गरिएको जिल्ला कुन हो? मनाङ, मुस्ताङ, चितवन, मकवानपुर। कुन हो? 27 को कुन हुन्छ? 27को बी, मुस्ताङ जिल्लाबाट सुरु भएको नेपालमा एक विद्यार्थी एक ल्यापटप कार्यक्रम मुस्ताङ। अब सुन्नुहोस् है, 28 नम्बर एकदम इम्पोर्टेन्ट क्वेसन रहेछ। यो प्रश्नको उत्तरमा चिन्ह लगाएर सेन्ड गरिबक्सलाई है। ल हेर्नुहोस् है, the rising नेपालको पहिलो सम्पादक को हुनुहुन्छ? Motiram Bhatt, Shricharan Shrestha, Chandra Shamsher, Barun Shamsher. Option number D हुन्छ। अप्सन नम्बर डी को वरुण शमशेर, अप्सन नम्बर डी को वरुण शमशेर। नेपालमा छापिएको नेपाली भाषाको पहिलो पत्रिका कुन हो? नेपालमा छापिएको नेपाली भाषाको 29 को बी, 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 बी लेख्नु भएको छ। ल बी शुद्धा सागर। ल नेपाली भाषामा छापिएको पहिलो पत्रिका गोर्खा भारत जीवन हुन्छ, तर सोधिएको के छ? नेपालमा छापिएको पहिलो पत्रिका कुन हो भनेर शुद्धा सागरलाई लाउनु होला है। यो शुद्धा सागर नेपालमा छापिएको पहिलो नेपाली भाषाको पत्रिका शुद्धा सागर हुन्छ। नेपालमा बनेको पहिलो चलचित्र कुन हो? नेपाली भाषामा पहिलो बनेको, यो अप्सन नम्बर हेर्नु त 30 को मैले तपाईँले बुझाउँदैछु। अब नेपालमा बनेको पहिलो चलचित्र कुन हो? सत्य हरिश्चन्द्र बनेको नेपाली भाषाको पहिलो चलचित्र भयो। र गुरु दक्षिणा आमा कुमारी, चाहिँ कुन हुन्छ? नेपालमा बनेको पहिलो चलचित्र आमा, नेपालमा बनेको पहिलो चलचित्र आमा हुन्छ। अब हेर्नुहोस् है, आमा यो सी नम्बर राइट हुन्छ। 31 नम्बरको 31मा 31 को हेर्नुहोस् त, जनकपुर जयनगर रेलवे सेवा कुन प्रधानमन्त्रीको पालामा सञ्चालन भएको थियो, सञ्चालनमा आएको थियो भने चन्द्र शमशेर, जुद्ध शमशेर, वीर शमशेर, मोहन शमशेर। सर तपाईँको मावि टिचर्स हो? म निजामतीतिर हो हजुर, म निजामतीतिर हजुर, म निजामतीतिर हो। जीके र आइक्यू क्लास गराउने गर्छु। ल हेर्नुहोस् त, यहाँ जनकपुर जयनगर रेलवे सेवा कुन प्रधानमन्त्रीको पालामा सञ्चालनमा आएको थियो भने जुद्ध शमशेरलाई आउनुला। बी 31 को बी, 31 को बी है, 31 को बी हुन्छ हो। रोबिना धनुकजी ठिक छ, विष्णु प्रसादजी ठिक छ, पवित्र महाराजजी ठिक छ। 31 को बी हुन्छन्। अब हेर्नुहोस् यो क्वेसन सोधेको छ, 32 नम्बर क्वेसन हेरौँ। बीपी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको? भारत, जापान, जर्मनी र बेलायत। कुन देशको सहयोगमा निर्माण भएको? 32 को एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। 32 को ल हेर्नुहोस् बी जापान, भारत, भारत होइन रहेछ, यो जापान देशको सहयोगमा। यो 10 चोटिभन्दा बढी क्वेसन सोधिसक्यो अहिलेसम्म सबै सेक्टर मिलाएर। बीपी राजमार्गको कुन देशको सहयोगमा बनेको भनेर भनिदियो भने जापान देशको सहयोगमा बनेको। धान खेतीको लागि कति डिग्री तापक्रम चाहिन्छ? ल हेर्नु साथीहरू कमेन्ट गर्नुहोस् त, मैले धानको बारेमा तपाईँहरूलाई एकदम राम्रोसँग बुझाएको छु। धान खेतीको लागि कति डिग्री तापक्रम चाहिन्छ भने 25 देखि लिएर 32 डिग्री सेल्सियस होइन हो। ल 25 देखि 32 डिग्री सेल्सियस चाहिन्छ। 25 देखि 32 सम्म अप्सनमा हान्नेहरूले एकदम ठिक गर्नुभएको छ। यो बी अप्सन 33 को बी राइट हुन्छ। अब मकै खेतीको लागि कति डिग्री सेल्सियस तापक्रम चाहिन्छ भने 21 डिग्री सेल्सियस बी। ल हेर्नुहोस् 21 मैले यो भने। अब 35 नम्बरको तपाईँहरू कमेन्ट गर्नुहोस्, 35 नम्बरको कमेन्ट गर्नु त। 35 नम्बरमा के छ? राष्ट्रिय कृषि गणना 2078 अनुसार सबैभन्दा बढी खेतीयोग्य जिल्ला कुन हो भनेर भन्यो भने खेतीयोग्य जिल्ला भनेको छ। खेतीयोग्य जिल्ला मोरङ, मोरङ हो, झापा, झापा, मोरङ, धेरैजनाले सी सी एकदम राइट। सी कमेन्ट गर्ने साथीहरूको एकदम 35 को सी नै हुन्छ, 35 को सी नै हुन्छ, मोरङ हुन्छ। अब 36 नम्बरमा राष्ट्रिय कृषि गणना 2078 अनुसार सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला कुन हो? 36 को 36 को ए, 36 को ए झापा नै हुन्छ, झापा, झापा 36 को ए झापा हुन्छ। नेपालमा कफी दिवस कहिलेदेखि मनाउन थाल्यो? कफी दिवस कहिलेदेखि मनाउन थाल्यो? 2070 सालबाट है त, 70 सालबाट। नेपालमा सर्वप्रथम बजेट कहिले ल्याइएको थियो? ल भन्नुहोस् त 38 नम्बरको साथीहरू, 38 नम्बर नेपालमा सर्वप्रथम बजेट कहिलेदेखि ल्याएको थियो भने विक्रम सम्वत 2008 माघ 21 गते हो कि 2007 साउन 1 गतेदेखि हो कि 2008 ज्येष्ठ 15 गतेदेखि हो कि 2007 असार 1 गतेदेखि हो? 38 को ए ए ए चन्द्रविकजी ठिक छ, सीता घटनीजी ठिक छ, सृजना रोशनी धनकुटा, ल ठिक छ। अप्सन नम्बर ए राइट हुन्छ, 38 को अप्सन नम्बर ए। नेपालमा सर्वप्रथम बजेट कहिले ल्यायो भने 2008 साल माघ 21 गते। अब हेर्नुहोस् 39 नम्बरमा धान उत्पादन गर्ने मोरङ हो सर, अनि 39 नम्बरमा यहाँ हेर्नुहोस् त मौद्रिक नीति कसले जारी गर्छ? मौद्रिक नीति कसले जारी गर्छ? ल हेर्नुहोस् त अर्थ मन्त्रालयले गर्छ कि राष्ट्र ब्याङ्कले गर्छ कि नेपाल ब्याङ्कले, नेपाल सरकारले गर्छ कि लगानी बोर्डले गर्छ? 39 को बी ए ए ए ए नेपालमा बजेट 2008 माघ 21 गते हो। नेपालमा बजेट माघ, ल हेर्नुहोस् प्रियङ्का सीताजी राष्ट्र ब्याङ्कले हेर्नुहोस् है। मौद्रिक नीति कसले जारी गर्छ भने अप्सन नम्बर ए मा दिएको छ अर्थ मन्त्रालय। अर्थ मन्त्रालय अर्थनीति जारी गर्छ। राष्ट्र ब्याङ्कले नेपालको हकमा राष्ट्र ब्याङ्कले जारी गर्छ मौद्रिक नीति, तर विश्व कन्स्टेन्ट हेर्दाखेरि कुनै पनि देशको केन्द्रीय ब्याङ्कले जारी गर्ने मौद्रिक नीति कुनै पनि देशको केन्द्रीय ब्याङ्कले जारी गर्ने नीति हो है त। मौद्रिक नीति कुनै पनि देशको। अब लास्ट नम्बर 40 नम्बर, नेपाल विश्व व्यापार सङ्गठनको सदस्य राष्ट्र कहिले भएको थियो? 24 March 2004, 23 April 2004, option number सीमा 18 अक्टोबर 2004 र डीमा यो 8 अगस्त 2004 लेख्नुपर्ने, तर अप्सन यो कटेको रहेछ। हामीले भन्दाखेरि कुन हुन्छ 40 नम्बरको हो बी बी सुमनजी भूमिका भुजेलजी, कमलाजी। ल ल हेर्नुहोस् त, 40 नम्बरको अप्सन नम्बर बी राइट हुन्छ। अप्सन नम्बर बी 23 अप्रिल 2004मा, 23 अप्रिल 2004मा अप्सन बी राइट हुन्छ। मैले अब हजुरहरूलाई मैले चाहिँ यो क्वेसन एन्सर पनि प्र्याक्टिस गराएको छु। आजलाई हामी यति गर्दा हुन्छ हजुर, आजलाई यति गरौँ र आजलाई भयो, आजलाई भयो हजुर। ल हुन्छ, आजलाई भयो। र यस्तै क्वेसनहरू प्र्याक्टिस गर्नुभयो भने, गरेर जानुभयो भने इक्जाममा मिलाउन सकिन्छ। र धेरै चाहिँ अप्ठ्यारो गाह्रो साह्रो विषय होइन, त्यो चाहिँ अपडेट डाटाहरू हो। डाटाहरू अपडेट हुनुभयो भने अपडेट हेर्नुहोस् है, पास हुनलाई चाहिँ मैले तपाईँहरूलाई भनेको छु एउटा डायरी किन्नुहोस्, डायरीमा त्यस डायरीको नामै राखिदिनुहोस् टिपन टापन, टिपन टापन राख्नुहोस्। र डायरीमा के राख्नुहोस् भने त्यो टिपन टापन डायरीमा सरले भनेको इम्पोर्टेन्ट कुरा, राष्ट्रिय मञ्चले अन्तर्राष्ट्रिय मञ्चले भनेको इम्पोर्टेन्ट कुरा र न्युजबाट सुनेको इम्पोर्टेन्ट कुरा त्यो डायरीमा लेख्नुहोस् र त्यो डायरीको नाम राखिदिनुहोस् टिपन टापन। र आत्तिनु मातिनु तातिनु हुँदैन, बिस्तारै पढ्दै गयो भने सकिन्छ, नसक्ने होइन। अर्को कुरा म तपाईँहरूलाई आज यो च्याप्टर पढाउनलाई अलि हतार हतार भयो, त्यही भएर धेरै कुराहरू मैले भित्र नगएर तपाईँहरूलाई माथि माथिको कुराहरू भनेको छु, जुन इक्जाममा सोध्न सक्छ त्यो कुराहरू। कुनै दिन तपाईँ पास हुने तरिकाहरू, सूत्रहरू, जस्तै सिएटी क्याटको फर्मुला अपनाउनुपर्छ पास हुनलाई, सिएपी क्यापको फर्मुला अपनाउनुपर्छ, यो सूत्रहरूको मैले फुल फर्म पनि हजुरलाई भनेको भन्छु म। एन्सर मिलाएर सेन्ड गर्नु हुन्छ, हुन्छ, पिडिएफ राख्नु होला सर, हुन्छ। म तपाईँहरूलाई पास कसरी गर्न सकिन्छ हेर्नुहोस् है। कुनै कुनै विद्यार्थीको बानी के हुन्छ भने म थोरै यो कुरा गरेर जाउँ। धेरैजना विद्यार्थीलाई के हुन्छ भने हेर्नुहोस्, कोही 2 महिना पढेर नाम निकाल्छ, कोही 6 महिना, कोही चाहिँ वर्षौभरि पढेर चाहिँ नाम आउँदैन, कोही 4 वर्ष, कोही 5 वर्ष, कोही 10 वर्ष लाउँछ। कसैको त प्रिपेरेसन गर्दा गर्दै चाहिँ टाइम सक्छ तर नाम आउँदैन, किन होला है त। अर्को कुरा चाहिँ के हुन्छ भने कोही मान्छे चाहिँ जहाँ दिन्छ त्यही इक्जाममा नाम आउँछ होइन, जुन इक्जाम दियो त्यहीमा नाम आउँछ, त्यही विद्यार्थी प्रावि, त्यही विद्यार्थी निमावि, त्यही विद्यार्थी माविमा नाम निकालेका हुन्छन्। र अर्को कुनै कुनै विद्यार्थीलाई के हुन्छ भने पुरै बुकको page by page, line by line कण्ठ हुन्छ, तैपनि त्यसको नाम आएको हुँदैन। किन रहेछ भने हामीले के हुन्छ भने हामीले इक्जाममा जानेको भन्दा मागेको एन्सर दिनु पर्यो पास हुनलाई। जानेको भन्दा मागेको, नआएको धेरै लेख्नुभन्दा आएको थोरै लेख्नु बेस्ट हुन्छ। जहिले पनि फर्मेट बेसमा पढ्नुहोस्, जहिले पनि फर्मेट बेसमा पढ्नुहोस् है त। गुड सर, क्वेसन एन्सर डिस्कसको लागि अब हेर्नुहोस्, जहिले पनि फर्मेट बेसमा पढ्नुहोस्। र फर्मेट बेसमा पढ्दाखेरि के हुन्छ भने अब हामीले के हुन्छ भने आयोगले म्याक्सिमम अब प्रतिस्पर्धाको आधारमा फेल गराउनलाई इक्जाम दिएको हुन्छन्, किनभने सिट हुन्छ 5वटा र 5वटा मध्ये 2000 कम्तीमा मान्छे फर्म भरेको हुन्छ, त्यसमध्ये म्याक्सिमम जनालाई फाल्ने उद्देश्य हुन्छ। अब त्यही भएर के हुन्छ भने अब आउने दसैँ पेस्की, दसैँ भत्ता हेर्नुहोस् है, योभन्दा पहिला तपाईँले मनाएको दसैँ तिहार, होली, छठ पर्व, नयाँ वर्ष, अब आउने दसैँ तिहार, होली, छठ पर्व, नयाँ वर्ष मनाउने तरिका फरक होस् र म नेपाल सरकारको पैसाबाट मनाउनुहोस्, दसैँ भत्ता खानुहोस्। र अब तपाईँले दिमागमा राख्नु पर्यो आउँदो 6 मन्थमा, आउँदो 7 मन्थमा, 8 मन्थमा मेरो चाहिँ जागिर हुन्छ भनेर दिमागमा राख्नु पर्यो है त, दिमागमा राख्नु पर्यो। जसले गर्दा के हुन्छ भने यो भनेको पैसाको यो मनी प्लान्ट हो कि प्रत्येक महिना पैसा रहने बोट रोप्दै हुनुहुन्छ तपाईँ, त्यो बोटलाई मल पानी हाल्नु पर्यो। त्यसले गर्दा के हुन्छ भने फल अवश्य दिन्छ नै, ढिलो चाँडोको जो लागेको छ त्यो 100% पाएको छ, अलि ढिलो चाँडो हुन्छ। यति भन्दै म तपाईँहरूबाट आज बिदा भएँ है त। सबैजनालाई गुड नाइट भन्दै म आज यो आर्थिक विकासको च्याप्टरलाई यहीँ समाप्ति गरेको घोषणा पनि गरेँ। ल।